साथीहरू, यदि तपाईँ नेपाली फिल्म मन पराउनुहुन्छ, त्यसमा पनि एक्सन मुभी हेर्न मन पराउनुहुन्छ, त्यसमा पनि विराज भट्टको फ्यान हुनुहुन्छ भने पहिला यसको टिजर हेर्न जरुरी छ साथीहरू। टिजर यस्तो धमाकेदार बनाएको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु साथीहरू। म आज पहिलोचोटि हेर्दैछु, त्यही भएर हामी सँगै रियाक्सन हेरौँ है त। म चाहिँ यो म्युजिक त कस्तो कस्तो त्यो बाह्र गाउँ जस्तो, यो अहिले अस्तिको त्यो
मृत्युलाई सारथी ठान्ने म पहिलो पटक डराए जब आँखै अगाडि आफ्ना मान्छेहरू गुमाए।
यो सुरुको थेम छ नि, सुरुको म्युजिक चाहिँ बाह्र गाउँको जस्तो क्या, बलिदान जस्तो भनौँ न। ओ
मलाई अगुवा चाहियो, अगुवा।
सुनिल थापाजी अस्ति भर्खर भयो, हार्दिक सुनिल दाजु, प्रणाम जन्म दाजु यार।
24 घन्टामा जसरी पनि चाहियो।
यो सुरुको ठ्याक्क त्यो अगाडि त्यो
नीलकण्ठ हो, नायक दण्ड नायक बाँकी सब उपनाम हो। दुश्मन अगाडि परेर
ओ मा कसम म्युजिकमा कसम, ब्याकग्राउन्ड म्युजिक क्या स्वाग हुन्छ नि, स्वाग हुन्छ नि।
तिमी 24 घन्टामा खोजेर ल्याऊ भन्दा छ्या, म 24 सेकेन्डमा आइदिया।
यो चाहिँ एनिमलको हुन्छ नि, त्यो एनिमल त्यसलाई त सुरुमा सुरु भएको छ नि पहिला चाहिँ
तिमी डोमेस्टिक भाइलेन्स गरी जे सक्ने भए पनि म पुरै वर्ल्ड भइदिए।
मा कसम यार, राइट मा कसम यार, यो ब्याकग्राउन्ड म्युजिक यार,
राम नाम सत्य।
राम नाम सत्य म्युजिक मा कसम, ब्याकग्राउन्ड म्युजिक हेर्नुहोस् न यार, मा कसम यार, पुरा यो हातमा चाहिँ पुरा रुम चाहिँ यस्तो यस्तो भइरहेको क्या। यो के छ भन्नाले यसमा चाहिँ यो एक्सन चाहिँ नेक्स्ट लेभल छ, डायलग पनि नेक्स्ट लेभल होला जस्तो छ है मा कसम। यसमा ब्याकग्राउन्ड म्युजिक नेक्स्ट लेभल। अब यसमा नेक्स्ट लेभल हुन मात्र अब कथा छ क्या साथीहरू, कथा र पटकथाले यसमा मेन भर पर्नु भनेको कथा र पटकथा साथीहरू होइन। डायलग यसो टिजर हेर्दाखेरि डायलग बबाले छ, एक्सन बबाले छ, विराज भट्टको त्यो अदा भन्छ नि मा कसम बबाले छ। यस्तो विराज भट्टको यस्तो मुभी अझसम्म बनाएको थिएन क्या साथीहरू, नेपालमा यस्तो एक्सनवाला मुभी अझसम्म पनि बनाएको थिएन क्या मा कसम यार। अब पछि बन्छ बन्दैन थाहा भएन, तर यसरी हेर्दाखेरि अहिलेसम्म नेपालको पहिलो इतिहासमा यस्तो एक्सन मुभी होइन, यस्तो बिजिएम मा कसम यार, सल्युट यार मा कसम माइकल चन्द दाजुलाई। अब के हो भन्नाले अस्तिदेखि चाहिँ यो चुनावकी माहौलमा चाहिँ बालेन सरकार बालेन सरकार भनेर हिँडियो होइन। अब चाहिँ साँच्चीकै यसपालिको मुभी राम नाम सत्य ब्लकबास्टर हो क्या मा कसम यार। यस्तो यदि तपाईँ साँच्चीकै होइन फ्यानै नभन्नु ल, तपाईँ साँच्चीकै नेपाली फिल्म एक्सन मुभी हेर्न चाहनुहुन्छ भने मा कसम वान अफ the best अहिलेसम्मको टिजर टिच गरेको मेरो मनमा छोएको भनेको यो हो क्या मा कसम यार। बलिदानले पनि यस्तो छोएको थिएन क्या, हाइप धेरै थियो उसको, बलिदानको हाइप धेरै थियो साँच्ची भन्दाखेरि, तर हाइप जतिको सोचे जस्तो टिजर ट्रेलर खासै आएन। तर यसको राम नाम सत्यको चाहिँ अस्ति पोस्टर आउँदाखेरि चाहिँ ठिकै होला जस्तो लाग्थ्यो, तर एकदम यहाँको यहाँ पुर्याइदियो क्या मा कसम यार। टिजर भन्ने यस्तो क्या मा कसम पुरा क्या। विशेष गरी अब सुनिल थापाजीको अस्ति निधन भयो, त्यो अनुसार त्यो समर्पित पनि छ भन्नु पऱ्यो होइन। अनि यसमा सबै कलाकारलाई चाहिँ एक एक सिनमा पनि देखाएको छ क्या होइन। तर एउटा कुरा के हो भन्नाले यसमा जुन आयुष सिंह ठकुरी, सुशील श्रेष्ठ र विराज भट्टको कपाल एउटै स्टाइलको छ क्या, एउटै स्टाइलको छ। तर यो चाहिँ यसभित्र के न के लुकाएको हुनसक्छ, तर एउटै स्टाइलको छ नि त होइन। अनि बवाल लाग्यो टिजरमा आएको, बवाल लाग्यो। अब अस्तिको गीत धागोले बाँधेको गीत पनि सुपर डुपर हिट भइसक्यो होइन। त्यो पनि के थियो भन्नाले यो राम नाम सत्यको टिमले सबभन्दा कमजोर गीत नै त्यही हो अरे क्या, त्यही नै ब्लकबास्टर भइसक्यो क्या मा कसम। त्यो पनि यस्तो यो माहौलमा, चुनावी माहौलमा होइन। अब टिजर आइसकेको छ, हिजो टिजर आइसकेको छ। अब यो टिजरले पनि टिज गर्छ सबैको मनमा होइन। यसमा दुइटा डायलग छ, यो डायलग पनि लगभग लगभग अब जानेवाला छ, यस्तो सिधा रकेटवाला जानेवाला छ क्या होइन। बाह्र गाउँको जस्तो त्यो जुन दुई डायलग थियो नि, यसरी यो डायलग पनि सायद जानेवाला छ। त्यही भएर साथीहरू, यदि तपाईँ नेपाली फिल्म मन पराउनुहुन्छ या नेपाली फिल्म माया गर्नुहुन्छ भने प्लिज यो फिल्म चाहिँ छुटाउनु भएन क्या मा कसम यार। विराज भट्टको यो फिल्म छुटाउनु भएन क्या। हेर्दैमा आङ फ्रुङ्ग हुने टाइपको टिजर छ, ट्रेलर आउँछ, फेरि गीत आउँछ, अब गीत आउँछ एउटा, त्यसपछि ट्रेलर आउँछ, त्यसपछि अर्को गीत आउँछ, त्यसपछि एकचोटि हामी फिल्म हेर्न जाने हो साथीहरू, हुर्र फिल्म हेर्न जाने हो। फर्स्ट दिन फर्स्ट सो, राम नाम सत्य हो है त।